ठिक छ।
आमा, आमा, निद्रा लागेन?
लागेन, अह लागेन, रातभरि निन्द्रा लागेन।
खोइ दबाई त त्यसै छ जस्तो छ। आमा दबाई खानु भएन?
अह।
अब निद्रा लाग्ने दबाई त खानु भएको रहेछ, कहाँबाट निद्रा लागोस् त? ल ठिकै छ, सब दबाई पनि सकिन लागेछ, म भरे आउँदाखेरि लिएर आउँछु। ल आमालाई राम्रोसँग नास्ता खिलाउनु, अनि म चाहिँ पसल गएँ है त।
आमा नास्ता खानु, उठ्नुहोस् त।
सुन त, म पसलतिर गएँ, आमालाई राम्रोसँग हेर्दै गर्नु।
सुन्नुहोस् त, पसल जाँदै हुनुहुन्छ, उताबाट फर्किँदा साबुन लिँदै आउनु, लुगा धुने साबुन।
ल ल।
ल साहुजी चिया दिनु है, चिनी कम भएको चिया।
हुन्छ ल, बस्दै गर्नु न।
बाँकी सोध्नु होला। कति भयो साहुजी?
20 रुपियाँ।
ल ल, चिया चाहिँ मिठो बनाइदिनु तपाईँले, राम्रो चिया।
बिहान बिहानै बोनी भएको छैन, आइपुगेछ माग्न।
चामुण्डा, मलाई भिखारी सम्झेको? म कालहरूको पनि काल महाकाल यमराज हुँ।
यमराज अरे, कहीँ यस्तो हुन्छ यमराज बहुरूपी बनेर?
चामुण्डा, बहुरूपी अरे? उसो भए मैले आफ्नो वास्तविक स्वरूप देखाउनु पर्ने भयो होइन?
यमराज अरे बहुरूपी बनेर नाटक पनि गर्न जानेको। खै लु देखाउ त, तिम्रो असली रूप देखाउने अरे, खै देखाउ त।
चामुण्डा!
हजुर साक्षात यमराज हुनुहुँदो रहेछ। ढोक गरे हजुर। अनि हजुर एका बिहानै मेरो चिया पसलमा किन आउनुभयो हजुर?
गोपाल भन्ने मनुष्य तिमी नै होइन?
हो प्रभु, मै हो।
काल चक्रको अनुसार पृथ्वीलोकमा तिम्रो समय समाप्त भइसकेको छ। म तिमीलाई लिन आएको, हिँड परलोक।
हँ, परलोक? प्रभु, यही उमेरमा मेरो परलोक जाने बेला भयो?
तिम्रो कर्मभोग अनुसार आजको मितिमा मैले लानुपर्ने पहिलो व्यक्ति तिमी नै हौ। चित्रगुप्तको हिसाब अनुसार मैले तिमी लगायत अरू पनि 8-10 जनालाई लानुपर्नेछ। छिटो गर।
प्रभु, मेरी आमा बुढी हुनुहुन्छ, दबाई पानी गर्नुपर्छ। भर्खर बिहा गरेर ल्याएकी श्रीमती छिन्। म गएँ भने उनीहरूलाई कसले हेर्ने प्रभु?
चामुण्डा, म कालहरूको पनि काल महाकाल यमराज हो, यमराज। यमको नियम उल्लङ्घन गर्न मिल्दैन। तिमी चाँडो तयार हौ।
प्रभु बिन्ती प्रभु, म गएँ भने मेरो परिवारको बिजोग हुन्छ प्रभु, उनीहरूलाई कसले हेर्ने? प्रभु मलाई नलानुस् प्रभु, मलाई नलानुस् प्रभु, मलाई छोडिदिनुहोस् प्रभु, मेरो घरमा बिजोग हुन्छ, मेरो आमाको बिजोग हुन्छ। म अझै पनि त कति उमेरको छु र भर्खरको छु नि प्रभु। प्रभु बरु त्यहाँ 8, 9, 10 10 छन्, उनीहरूलाई लैजानुहोस् प्रभु। आज मलाई छोडिदिनुहोस् प्रभु, बरु म बिन्ती गर्छु प्रभु, आज मलाई छोडिदिनुहोस् प्रभु। नै प्रभु।
चामुण्डा, यमको नियम परिवर्तन हुँदैन। तिमी तयार हौ छिटो, म तिमीलाई लिन आएको। हिँड।
प्रभु जाने नै हो भने यो अन्तिम क्षणमा एक एक कप चिया खाएर जाउँ प्रभु।
चामुण्डा, चिया नै खुवाउने तिम्रो यो रहर छ भने यो सानो रहर म तिम्रो अवश्य पुरा गर्छु। जाऊ छिटो गर। मनुष्यलाई परलोकमा लाँदा लाँदै चियाको स्वादै बिर्सिसकेको छु। आज तिम्रो हातको चिया म अवश्य खान्छु। जाऊ छिटो गर। चामुण्डा, चामुण्डा।
हस् प्रभु, हुन्छ प्रभु, म एकैछिनमा बनाइहाल्छु प्रभु। हजुर आउनुहोस् प्रभु, आउनुहोस् प्रभु। पख तल्लाई मलाई लिन आउने मैले पनि जानेको छु। यो आमाको सुत्ने ट्याब्लेट चाहिँ अब खाने भयो चिया यमराजले, यसमै हालिदिन्छु। अनि यो खाइसकेर 2 घन्टा सुत्ने भयो। 2 घन्टासम्म त म केही केही उपाय त लगाउन सक्छु, केही न केही त तरिका म सोचिहाल्छु। यमराजे बल्ल फेला पर्ने भयो मेरो हातमा। प्रभु दिनुहोस् प्रभु, मेरो हातको चिया मिठो मानेर टाढा टाढादेखि मान्छेहरू आउँछन् प्रभु। पख, सुरुमा मेरो नाम होइन, नामै तोकेर लेखेर ल्याउँदो रहेछ त।
मेरो नाम चाहिँ अगाडि रहेछ, अब यसलाई म काटेर पछाडि लेख्छु। अनि यो 8-10 जनालाई लाँदै दिन पनि बित्छ। त्यसपछि त केही न केही तरिका अपनाइहाल्छु नि।
चामुण्डा, चामुण्डा, तिम्रो चियाले मलाई अत्यन्त प्रसन्न बनाएको छ। सूचीमा तिम्रो नाम पहिलो भए पनि म अन्तिम व्यक्तिबाट सुरु गर्दैछु। यमको नियम उल्लङ्घन गर्दैछु। चामुण्डा।
ओम शान्ति। नमस्कार। भर्खरै प्रस्तुत भएको नाटक यहाँले देख्नुभयो, तर त्यो केवल एक नाटक थियो, त्यो एक सपना थियो। यदि साँच्चैकै आफूलाई कल्पना गर्नुहोस्, साँच्चैकै यदि हजुरको जीवनमा पनि यदि यमराज आयो भने के हजुर तयारी हुनुहुन्छ? के म तयार छु या कोही तयार छ? के हामी जान तयार छौँ? हामी त्यसलाई स्वीकार्छौँ? हेर्नुहोस्, संसारमा कालसँग चतुराई गरेर हामी मृत्युसँग भाग्न सक्दैनौँ। त्यसलाई हामीले स्वीकार्नुपर्छ, मृत्युलाई हामीले स्वीकार्नुपर्छ। र अन्तमा हामी किन जान डराइरहेका छौँ त? आज मृत्युको शय्यामा छटपटाइरहेको व्यक्ति पनि किन आज बाँच्न चाहिरहेको छ त? यो संसारबाट अति निराश भएको व्यक्ति पनि आज किन मृत्युबाट भाग्न चाहिरहेको छैन त? किन आज ऊ तयारी छैन त भन्दा, किनकि आज व्यक्तिले यो भौतिक पञ्चतत्त्वले बनेको शरीरलाई नै आज म ठानेको छ। उसलाई यो कुरो थाहा छैन कि यो शरीर नाशवान हो, शरीर मर्ने हो, तर यसलाई चलाउनेवाला म आत्मा कहिले पनि मर्दिनँ भन्ने कुराको आज ज्ञान र समझको कमी हो। त्यसैले आज हामीले यो कुरो याद गर्नुपर्छ कि म आत्मा अजर अमर अविनाशी हो, शरीर विनाशी हो, म आत्मा मर्दिनँ। र अन्तमा म आत्माले शरीर छोडेर त जाने नै हो। योसँग हामीले छलकपट गरेर हामी पाउँदैनौँ। चाहे त्यसको लागि कुनै पनि बहाना किन नबनोस्, चाहे शरीरमा कुनै पनि बिमारको कारणले गर्दा होस्, चाहे कुनै एक्सिडेन्टको कारणले गर्दा होस्, चाहे कुनै पनि कारणले गर्दा आत्माले आफ्नो समय आएपछि शरीर छोडेर जाने नै हो। त यसको लागि के हामी तयारी छौँ त? आफूले आफूलाई सोधौँ। हामी अन्तमा जब जान्छौँ भने यो भौतिक धन सम्पत्ति स्रोतलाई जुन हामीले आज मेरो मेरो मानेका छौँ, यो संसार नै मेरो होला, यो संसार सधैँभरि मेरो सवारी यसरी चल्छ होला, यो सुख यसरी भइहाल्छ भनेर हामीले सोचेका छौँ। तर याद गर्नुहोस्, यो भौतिक स्रोत साधन व्यक्तिले जुनबाट हजुर सुख शान्ति पाइराख्नु भएको छ, यो कुनै पनि चिजले हामीलाई अन्तसम्म साथ दिने छैनन्। यी हरेक चिजले हामीलाई छोड्नेछन्। त्यतिखेर केवल हाम्रो कर्म हाम्रो साथमा जानेछ। बिहान उठेदेखि बेलुका सुतेसम्म हामीले हरेक व्यक्तिसँग भेट्छौँ या हरेक कर्म गर्छौँ। एक एक कर्मको संस्कार हाम्रो आत्मामा रेकर्ड भइरहेको हुन्छ। ती कर्मको संस्कार नै हाम्रो साथमा जानेछ। त्यसले वर्तमान जीवनलाई पनि सुख दिन्छ भने त्यसले हाम्रो जन्म जन्मान्तरलाई पनि सुखी बनाउनेछ। आउनुहोस्, आज स्वयं परमपिता परमात्मा यस कलियुगमा, यस संसारमा दिव्य अवतार भइसक्नु भएको छ, जसले पूर्ण संसारलाई एउटा स्वर्णिम युग, सतयुग दुनियाँ निर्माण गर्दै हुनुहुन्छ, जो त्रिकालदर्शी हुनुहुन्छ, तिनै कालको ज्ञान दिनेवाला जो त्रिलोकीनाथ हुनुहुन्छ, जो एक ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, हामी आत्माको पिता परमात्मा हुनुहुन्छ, जसले हामी आत्मालाई आज यही शिक्षा दिइरहनु भएको छ कि यो शरीर अब छोड्ने हो। अब हामी आत्माले जस्तो, तिमी आत्माले जस्तो कर्म गर्छौ त्यो कर्मको संस्कार जाने हो। यही कुरा आज परमात्माले बताइरहनु भएको छ। आउनुहोस्, यसको विषयमा विस्तृत जानकारी लिनको लागि आज यहाँहरूकै सहर, यहाँहरूकै गाउँठाउँमा यस सेवा केन्द्रहरू खोलेका छन्, जहाँ हामी यहाँहरूको सेवाको लागि सदा हाजिर छौँ। जहाँ आएर यहाँले जीवन के हो, जगत के हो, हामी कहाँबाट आएका छौँ, हामी कहाँ जाने हो, हामीले कस्तो कर्म गर्ने हो जुन कर्म हाम्रो साथमा जानेछ, यी कुराहरूको जानकारी लिनको लागि जहाँ हाम्रो 7 दिनको कोर्स हुन्छ, यो 7 दिनको कोर्स गर्नको लागि आउनुहोस्। हामी यहाँलाई हाम्रो ईश्वरीय सेवा केन्द्रमा हार्दिक निमन्त्रणा गर्दछौँ र यहाँहरूको जीवन सदा सुख शान्ति समृद्धिले बितोस् भन्ने पनि हार्दिक शुभकामना गर्दछौँ। ओम शान्ति। धन्यवाद।